प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कञ्चनपुरको गड्डाचौकी नाकामा भारतबाट घर फर्कनेको थेगी नसक्नु भीड, स्वास्थ्य परीक्षण भने फितलो। प्रदेश दुईमा बजेट खर्चमा मनपरी नक्कली लेटरप्याड र छाप प्रयोग गर्नेलाई समेत राजनीतिक संरक्षण। बागमती प्रदेशमा विवादका बीच विद्युतीय बस खरिद प्रक्रिया सुरु, लेखा समिति भन्छ बिनापूर्वाधार बस किन्नु शंकास्पद। र 3 वर्षमा सक्ने भनिएको सुनकोशीको पुल 6 वर्षमा पनि बनेन, स्थानीय जोखिम मोलेर नदी तर्न बाध्य। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
छिमेकी देश भारतमा बढ्दै गएको कोरोना भाइरस संक्रमणको जोखिमका बेला पश्चिमी नाका कञ्चनपुरको गड्डाचौकी हुँदै स्वदेश फर्कने नेपाली नागरिकको सीमानाकामा भिड लागेको छ। रोजगारीका लागि भारतका विभिन्न सहर पुगेका नेपाली झिटी कुन्टासहित धमाधम घर फर्किन थालेका छन्। यसरी संक्रमण फैलिएका क्षेत्रबाट स्वदेश आउने नागरिकलाई नाकामा स्वास्थ्य परीक्षणको व्यवस्था भने फितलो देखिएको छ।
केही दिन अघिदेखि भारतका विभिन्न सहरबाट स्वदेश फर्किने नेपालीहरूको भिड लागेपछि पश्चिमी नाका कञ्चनपुरको गड्डाचौकी निकै अस्तव्यस्त बनेको छ। गड्डाचौकी नाका भएर दैनिक 1000 भन्दा बढी नेपाली नागरिक स्वदेश फर्किने गरेका छन्। तीमध्ये अधिकांश भारतको हिमाचल प्रदेश, बेङ्गलोर, गुजरात, पन्जाब लगायतका सहरबाट रोजगारी छाडेर घर फर्किन थालेका हुन्। लकडाउन खुलेसँगै पट्के कामको खोजी र वर्षौंदेखि उतै बसेकाहरू खेतीपाती भित्राउन तथा नयाँ वर्ष मनाउन घर आउन लागेका हुन्।
आफ्नो विसुको तिहार हो, आफ्नो देवता मायाको पूजा आजा लगाउने, आफ्नो इजोपुत्रको त्यो करम निभाउने हो, त्यसैको लागि।
गहुँ अब मसुरो सबै घरमा ढल्याउनको लागि भने अब त्यसमा पनि हामी घरको परिवार सबैलाई अब नयाँ वर्षको राम्रो रमाइलोको लागि त्यही भएर 2-4 महिनाको काम गरिदियो, घर फर्किँदैछौँ।
भारतमा कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। संक्रमणको जोखिम भएका सहरबाट आउनेलाई मात्र विशेष निगरानीमा राखी स्वास्थ्य परीक्षण गरिँदैछ। दिनभरि जसो स्वदेश आउने क्रम जारी हुने भए पनि नाका स्थित हेल्थ डेस्कमा बिहानको समयमा मात्रै स्वास्थ्य परीक्षण तथा चेक जाँच गरिन्छ।
कोरोना बढ्या भनिराखेको थिएन, हामी त हरियाणाबाट आएको, तर खै त्यस्तो केही देखिएन हामीलाई त अब भनौँ।
दिल्ली नोइडादेखि आएको। कोरोनाको अवस्था इन्डियामा पनि तपाईँको एकदमै तीव्र गतिमा बढिरहेको छ होइन। अब यो विश्वमै बढिरहेको कुरा हो र इन्डियामा पनि तपाईँको जस टाइट नै छ।
जोखिम क्षेत्रबाट आउनुभएकोहरूलाई चाहिँ बेसी फोकस गरेर होइन, अनि हामीले चाहिँ ऱ्यान्डम स्याम्पल तानेर चाहिँ त्यसरी गर्ने हो, वा अरू लक्षणको आधारमा चाहिँ लक्षण देखा परेपछि चाहिँ हामीले चाहिँ टेस्टहरू गर्छौँ।
झिडीकुन्टा सहित घर फर्किएका नागरिक मात्र नभई नाकामा खटिएका सुरक्षाकर्मी, सवारी चालक कसैले पनि स्वास्थ्य सावधानी अपनाएको देखिँदैन। भारतका विभिन्न सहरमा कोरोना भाइरसको संक्रमण बढ्दै गएका बेला पश्चिमी नाका गड्डाचौकी हुँदै स्वदेश फर्किने नेपालीलाई सामान्य ज्वरो चेक जाँच र विवरणका भरमा स्वदेश प्रवेश दिइँदैछ, जसका कारण कोरोना भाइरसको संक्रमण भित्रिने खतरा बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, गड्डाचौकी, कञ्चनपुर।
प्रदेश दुईमा मन्त्रालयकै संलग्नतामा ठगी धन्दा भइरहेको आशंका गरिएको छ। सुशासनका चर्का नारा दिने प्रदेश सरकारकै कानुन मन्त्रालयको लेटर प्याड र छाप दुरुपयोग गरी ठगी धन्दा चलाएको पाइएपछि मन्त्रालयकै संलग्नताको आरोप लागेको हो। तर गम्भीर बदमासीमा न छानबिन भएको छ न त कसैमाथि कारबाही नै।
धनुषाको बटेश्वर गाउँपालिका चित्रपुरमा खानेपानी उपभोक्ता समितिलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयको नाममा 125 केभीएको एक थान जेनेरेटर उपलब्ध गराइयो। 600 घरधुरीलाई खानेपानी वितरणमा सहजताका लागि गएको असार महिनामा जेनेरेटर उपलब्ध गराइए पनि भुक्तानी भने अहिलेसम्म भएको छैन।
समिति माध्यमबाट भएको छैन। ठेकदारज्यूले हामी पहल गरेर ल्याइदिन्छु भनेर भन्नुभयो। उहाँहरूकै थाहा छ कसरी ल्याउनु भयो।
हामीलाई सामान दिनुभयो, हामीले सामान बराबर बुझेँ। योजनामा चलिरहेछ जेनेरेटर।
सडक स्तरोन्नतिको क्रममा धनुषाको महेन्द्रनगरमा इलाका प्रहरी कार्यालयको भत्काइएको पर्खाल लगायत भौतिक संरचना निर्माण र मर्मत सम्भार पनि गएको असार महिनामै गरियो। आन्तरिक मामिला मन्त्रालयमा कुनै बजेट नरहे पनि 19 लाख बराबरको काम भएको छ। नक्कली कार्यादेशको आधारमा 19 लाखको मर्मत सम्भार र 16 लाखको जेनेरेटर उपलब्ध गराएका निर्माण कम्पनीले भुक्तानी भने पाएका छैनन्।
मन्त्रालयमा पनि बुझ्दाखेरि कुनै योजना छ भनेर भन्छ त्यहाँ। अब कुन तरिकाले हामीलाई काम गरायो, के गरायो, हामीले त पैसा फसेर जम्मा 16,44,000को जेनेरेटर र यहाँको 19 लाखको यहाँ काम गरेर त्यति काम गरेको। अहिले त हामीलाई अब घर जग्गा बेचेर तिर्ने अवस्था आइसक्यो। 10 महिना भइसक्यो, त्यहाँबाट कुनै पहल गरिरहेको छैन।
आन्तरिक मामिला तथा कानुन राज्यमन्त्री सरोज सिंह कुशवाहासँग नजिकको सम्बन्ध रहेका सञ्जय बहादुर सिंहले मन्त्रालयको नक्कली सिनियर डीई बनेर निर्माण कम्पनीसँग सम्झौता गरेका छन्। उनैले मन्त्रालयका नाममा दिएको कार्यादेश अनुसार काम भएको छ। मन्त्रालयको बजेट सिलिङमा विनियोजन नै नभएको रकम त्यो पनि नक्कली लेटर प्याड र छाप प्रयोग गरेर खर्च गर्ने स्वीकृति दिएको छ। यी सबै काम मन्त्रालयका नक्कली कर्मचारी बनेर सिंह गरेका छन्। तर यस्तो गम्भीर फर्जी काम उप छानबिनसम्म भएको छैन।
हामी त कारबाहीको लागि प्रहरीमै पठाइ नै सक्यौँ भन्ने पछाडि अब दबाबको त विषय नै हुँदैन। अब यसलाई चाहिँ कारबाही गरिदिनको लागि प्रहरीलाई अनुरोध गरिएको छ के अरे अब यहाँहरूको पनि सबैजनाको एटेन्सन भइरहेको होस्, त्यो अनुसन्धान त्यो कार्यमा चाहिँ सबैजनाको सहयोग होस्, कारबाही गर्ने प्रक्रिया कार्यमा चाहिँ सबैको सहयोग चाहिँ होस् भन्ने अनुरोध गर्न चाहन्छु।
ठगी र कृत्य गरेको आरोपमा पीडितले आन्तरिक मामिला तथा कानुन मन्त्रालय र जिल्ला प्रहरी कार्यालय धनुषामा उजुरी दिएको एक महिना बितेको छ। राजनीतिक संरक्षण र पहुँचकै आधारमा कुनै छानबिन भएको छैन। सुशासन पहिलो प्राथमिकता रहेको बताउँदै आएका मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको सरकारको मन्त्रालयमा नै जोडिएर भइरहेको कृत्य कार्यमाथि छानबिन नहुनु रहस्यमय छ। यसले प्रदेश सरकारमाथि नै गम्भीर प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। बागमती प्रदेशसभाको सार्वजनिक लेखा समितिले विद्युतीय बस खरिद टेन्डर प्रक्रिया रोक्न प्रदेश सरकारलाई निर्देशन दियो। तर समितिको निर्देशन विपरीत 30वटा विद्युतीय बस र 15वटा चार्जर खरिदका लागि प्रदेश सरकारले ग्लोबल टेन्डर आह्वान गरेको छ।
बागमती प्रदेश सरकार अन्तर्गतको प्रदेश यातायात सञ्चालन तथा व्यवस्थापन बोर्डले विद्युतीय बस र चार्जर खरिद गर्न चैत्र 18 गते बोलपत्र आह्वान गरेको छ। आगामी आर्थिक वर्षको माघसम्म विभिन्न रूटमा 30वटा विद्युतीय बस सञ्चालन गर्ने प्रदेश यातायात सञ्चालन तथा व्यवस्थापन बोर्डको तयारी छ। यसका लागि नीति निर्माण भइसकेको बोर्डको दावी छ।
विद्युतीय माध्यमबाट चाहिँ हामीले भाडा भुक्तानी लिने भएकोले त्यसको सफ्टवेयर बसमा एउटा सानो सफ्टवेयर चाहिँ बसमै हुनुपर्ने भनेर हामीले लेखेका छौँ, मागेका पनि छौँ र अरू त्यसलाई चाहिँ आवश्यक सफ्टवेयर हामी यो बिचमा निर्माण गरिसकेर त्यसलाई बस सञ्चालन गर्ने दिनसम्ममा तयारी गरिसक्नेछौँ।
विद्युतीय बस सञ्चालनका लागि आवश्यक नीति निर्माण र भौतिक पूर्वाधारको तयारी नभएपछि बागमती प्रदेशसभाको सार्वजनिक लेखा समितिले बस खरिद प्रक्रिया अघि नबढाउन निर्देशन दिएको थियो। तर समितिको निर्देशनलाई अवज्ञा गर्दै सरकारले बस खरिदको काम थालेको हो। आवश्यक तयारी बिना कमिसनकै लोभमा खरिद कार्य अघि बढेको समितिको दावी छ।
यो कुनै तिरपालले छोपेर राख्नको लागि हो कि अथवा किन साँच्चीकै सञ्चालन गर्नको लागि हो, त्यो यकिन नभएको हुनाले हाललाई चाहिँ त्यो कमिसनको त्यो खेलमा किन्न लागेको हो कि भन्ने शङ्का लागेको हुनाले खरिद नगर्नु भन्ने हामीले निर्देशन गरेको हो।
प्रदेश सरकार प्रदेशसभाप्रति जवाफदेही र उत्तरदायी हुन्छ। सरकारका काम कारवाही विधिसम्मत भए नभएको बारेमा लेखा समितिले निगरानी राख्ने काम गर्दछ। बस खरिद प्रक्रियामा अनियमितता भए नभएको हेर्नुपर्ने समितिले खरिद नहुँदै टेन्डर प्रक्रिया रोक्न नमिल्ने सरकारको भनाइ छ।
प्रक्रिया पुर्याएर प्रबन्ध गरिसकेर मात्रै सार्वजनिक लेखा समितिले बसमा अगाडि बढ्नु भनेको कुरालाई हामीले अक्षरशः पालना गरेका छौँ। यो अक्षरशः पालना गरेका कुरा त सार्वजनिक लेखा समिति पनि बेखुस हुनुपर्ने खण्ड छैन।
वातावरण मैत्री विद्युतीय बस सञ्चालनका लागि बागमती प्रदेश सरकारले 60 करोड रुपियाँ बजेट छुट्याएको छ। खरिद प्रक्रियालाई विवादरहित र पारदर्शी बनाउन प्रदेश सरकार र लेखा समितिले बेलैमा विवाद टुङ्ग्याउनु जरुरी छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। 3 वर्षभित्र सक्ने गरी निर्माण थालिएको सुनकोशी पुल 6 वर्ष बितिसक्दा पनि बन्न सकेन। निर्माण कम्पनीको चरम लापरवाहीका कारण सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका र त्रिपुरा सुन्दरी गाउँपालिकासँगै दोलखा जिल्ला जोड्ने सुनकोशी नदीको पुल बन्न नसकेको हो।
वरिपरि पिल्लर ठडाइएको छ। बीचमा तीनवटा बिम, पिल्लरका रडमा खिया लागिसकेको छ। निर्माण सामग्री अलपत्र छन्। समयमै काम भएको भए 3 वर्ष अघि पक्की पुल बनिसक्थ्यो। तर पुल निर्माण अलपत्र अवस्थामा हुँदा धुस्कुन, पिस्कर, चोकटी, जलजले, तौथलीका स्थानीयले आवतजावतमा समस्या भोग्दै आएका छन्।
अब पहिले पहिले साँगो तरेर जाँदाखेरि धेरै मान्छेहरूको दुर्घटनाबाट चाहिँ मानिसहरूको पनि ज्यानहरू गएको चाहिँ छ। अब यो पुल बनिसकेपछि सुविधा हुन्छ भनेर चाहिँ सबैजना यहाँका जनताहरू खुसी भएका थिए। तर त्यो खुसी मात्रै हुनु पर्यो। अब पुल बन्ने चाहिँ अब कहिले हो कहिले।
यस क्षेत्रका स्थानीयलाई आफ्नो दैनिक कामकाजका लागि जोखिम मोलेर सुनकोशी नदी तर्नुपर्ने बाध्यता छ। हिउँदमा खोलामा पानीको बहाव कम हुने भएकाले जोखिम धेरै हुँदैन। वर्षातमा भने स्कुले बालबालिकासँगै दैनिक कामका लागि बाह्रविसे बजार आउजाउ गर्नेले ज्यान जोखिममा राख्नुपर्ने बाध्यता छ।
तिनवटा बिममध्ये एउटा बिम क्र्याक भएको देखिन्छ। अब देखिन्छ त्यसको लागि चाहिँ अब स्थानीय निकाय तथा अब अन्य सम्बन्धित निकायहरूले ध्यान दिएर यसलाई फ्यालेर हुन्छ कि कसरी हुन्छ चाँडो सम्पन्न गरिदियोस्।
दोलखाका लागि छोटो सडक खण्डमा पर्ने यो पुल निर्माणका लागि 2072मा सम्झौता भएको थियो। सम्झौता अनुसार निर्माण कम्पनी हिन्दुम एन्ड थोकर लामा कन्स्ट्रक्सनले 2075मा पुल हस्तान्तरण गरिसक्नु पर्थ्यो। 40 मिटर लामो पुल निर्माणमा कमसल सामग्रीको प्रयोग भएकै कारण बिम नै चर्किएको छ।
दुईटा पुलको बीचको बाटो चाहिँ खोलौँ र यो पुल बन्न अब एक वर्ष त कम्तीमा लाग्ने भइहाल्यो, यो बीचमा पनि यो बाटो चाहिँ सुचारू गरौँ भनेर एउटा खालको समझदारी बनेको छ।
पुल नबन्दा स्थानीयलाई आवतजावतका लागि खोला तर्नुपर्ने बाध्यता छ। बाह्रविसे त्रिपुराका करिब 40,000 सर्वसाधारण ज्यान जोखिममा राखेर दैनिकी चलाइरहेका छन्। तर राज्यको ठूलो लगानी रहेको पुल कहिले बन्ने हो त्यसको कुनै ठेगान छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सुनकोशी, सिन्धुपाल्चोक।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।